हेलो एन्ड गुड मर्निङ केटा हो होइन। म चाहिँ भर्खर उठेको, हिजो राति गेम हेरेर सुतेको थिएँ। अहिले चाहिँ 11-12 कति बज्यो होला होइन। अनि हिजो गेम स्पेनले जितिहाल्यो, 2 गोल भयो स्पेनको, फ्रान्सको 1 गोल भयो। अनि म चाहिँ भर्खर उठेको होइन, ओभर गर्मी भयो, कस्तो गर्मी हो बिहान बिहानको, बिहान धेरै दिउँसो भइसक्यो होइन। अब यसो फ्रेस छौँ होइन। अनि आज चाहिँ के गरौँ भने नि गाइस होइन, म बिरयानी बनाउँछु होइन, म बिरयानी बनाउँछु। मेरो बहिनीलाई सरप्राइज क्या बिरयानी चाहिँ। म मासु लिन जान्छु अब होइन। अनि मेरो बहिनीलाई सरप्राइज दिने बिरयानी चाहिँ, बहिनीलाई थाहा नहोस्। कस्तो उयो हो क्या यार, भर्खर उठेको केटा यार म चाहिँ। हेरौँ, कचरा पनि यही छ होला है। 3 बजी सुतेर 12 बजी उठ्दैछ। ल गाइस, म मुखसुख धुन्छु कि फ्रेस हुन्छु कि अनि मासु लिन जाउँ ल। गाइस, म चाहिँ अहिले फ्रेस भएर एकछिन बसेँ पनि होइन। अनि अहिले चाहिँ मासु लिनु होइन, ठ्याक्क मासु लिएर आउनुभयो अङ्कल पनि। अनि जाउँ जाउँ, दिदी पनि आउनु भयो हाम्रो भ्लगमा। को चिच्याएको भ्लगर भन्ने? हाम्रो दिनेश अटो पनि कुदाइन्छ नि खतरा। गइसक्यो अटो लिएर। म चाहिँ यहाँ मासु लिएर अङ्कल, मलाई 1 केजी मासु दिनु न, 1 केजी मासु दिनु न।
अहिले भात छैन,
हजुर।
लिएर आउँछु।
छैन यहाँ? ए, ल, म त मासु लिएर आउनु भयो होला नि यो झोलामा त। ल गाइस, अब चाहिँ मासु पर्खिन्छु। मासु लिन जानु भयो अङ्कल पनि। कस्तो दिनेश ठ्याक्क आइदिरहेको क्या, म पुरा भ्लगर दिइरहेको थिएँ। दिदीले भ्लगर दिदी होइन भाउजू, त्यहाँदेखि म दिदी नै हुन्छु। यहाँ हो हाम्रो घर होइन, कति छिटो आइपुग्यो यार दिनेशले गर्दा। यहाँ हो क्या घर, यो गाडीभन्दा अलिकति अगाडि क्या। यत्रो बाटो आइदियो यार, वाउ। यस्तो घाममा हिँड्न पनि मन लागेको थिएन मलाई। ल गाइस, अब मासु पर्ख्यौँ। के हो मासु चाहिँ ल्याइसकेँ होइन मैले। हामी साया र म अनि साया र मात्रै खाने हो। बाबाले चाहिँ कोही बेला खानुहुन्छ, कोही बेला खानुहुन्न, आमाले चाहिँ खानुहुन्न। हामीलाई दुईजनालाई यति मासु इनफ हुन्छ। 1 केजी छ। अनि यहाँ बिरयानी मसला पनि छ। अब बिरयानी मसला हालौँ। अब के के हाल्नु छ सबै थोक हालेर म्यारिनेट गरेर ल भेट्छु ल गाइस। यहाँ मोबाइल अड्याउने ठाउँ पनि छैन, कतै भयो भने अड्याउँछु होला, भिडियो पनि गर्छु होला। अब देखियो भने त अब कहाँ अड्याउनु होइन र। ल गाइस, सबै थोक हालिसकेँ होइन मैले। अब यसमा अदुवा लसुन पेस्ट मात्रै हाल्नु लागेको छ। म चाहिँ मेरो लाइफको फर्स्ट टाइम आज मासु छुन गइरहेको छु गाइस। अहिलेसम्म छोएको छुइनँ मैले, काँचो मासु है गाइस। गाइस, म घोलिसकेर अब तपाईँहरूलाई भेट्छु ल। यो सबै मजाले घोलिसक्छु। अनि अदुवा लसुन पेस्ट पनि बनाउनु बाँकी छ अझै। मैले चाहिँ यहाँ म्यारिनेट हुनको लागि छोडिदिएँ होइन। अनि अब चाहिँ म अदुवा लसुन पिस्छु। अदुवा लसुन पेस्ट पनि हाल्नुपर्छ। गर्मी ओभर छ यार गाइस, शीतल मौसम छ तर पनि गर्मी कस्तो डेन्जर छ यार। लसुन बेटा अब अदुवा खोज्छु एकछिन गाइस। अनि अदुवा लसुन पिस्दा फेरि भेट्छु तपाईँहरूलाई। मलाई सघाउन आमा आइसक्नु भएको छ। आमाले अदुवा तास्दै हुन्छ, म लसुन तास्दैछु। अनि यहाँ चाहिँ हाम्रो सानो मिक्सचर क्युट छैन खाएको।
खा, म भाँडासाँडा मल्छु।
एकछिनमा खान्छु अब साया आएपछि। अनि अब गाइस अदुवा लसुन पिसौँ हामी, यसले गर्दा स्वाद दामी हुने हो गाइस। गाइस हेलो, केटाहरू आइसकेको छन् होइन, केटाहरू यहाँ बसिरहेको छन् होइन। अब हामी त्यत्तिकै बसिरहेको छौँ गफ गर्दै गफ गर्दै। अब के गर्छौँ होला हामीलाई केही थाहा छैन, हामी यत्तिकै गफ गर्दै बस्छौँ। अब के प्लान गर्छौँ के गर्छौँ केही थाहा छैन होइन नि भन।
हो यार।
के छ तिम्रो खबर भन्नु न।
ओहो, long time after so long.
After यो थियो long time after long time ओ कान्छा, तर आफ्टर लङ टाइम हो केही भन्नु नि त भ्लगमा।
मजा आइरहेछ।
कति पहाडे रहेछ आइस नि त।
हो।
अँ भ्लगमा।
अब चाहिँ पास हो है।
सन्देश पास हुन्छ सबपालि।
केटा हो यो धेर भयो यार।
के?
कन्टेन्टमा नयाँ ल्यायो यार।
होइन यार, हाम्रो यही कन्टेन्ट भाइरल गर्नु पऱ्यो यार।
गाइज यो फेल भएको, फेल फेल फेल। पास हुन्छ योपालि? हजुर एकछिन
केटा आऊ।
ल एकछिन है गाइज, आमाको प्रेसर दिन्छु म।
खेल्छ?
गाइज अब चाहिँ हामी घरबाट छुटेको यो त अब किन हो? ए के काम हो, के काम हो? ए आएर म राख्छु, आउँदैन। ल गाइज हामी चाहिँ हिँडेको अब बजारतिर। म चाहिँ चामल किन्नु छ। अनि निमन भरे बेलुका फेरि आउँछ होला हाम्रोमा गेम हेर्नलाई, ओरिजिनल गेम ल। गएर सुत न भने खतरा पनि गयो। तपाईँहरूलाई थाहा छैन है गाइज, हामीले होइन गेम खेलेर भर्खर 14 रुपियाँ जित्यौँ।
17 हौ, 17।
अँ 14 हो, 10 रुपियाँ त हामीले हालेको नि त।
अर्को पनि 17 टोटल।
ए 17 होइन 14।
त्यसो त्यही टोटल 14।
14 रुपियाँ जित्यौँ गाइज। अब यहाँ
ए दुईवटा 7 7 रुपियाँ जितेको। ए
अब हामी जाँदैछौँ बजार, म चामल किन्छु।
आउनु किन भएको? बुधबार, बिहिबार, शुक्रबार।
अलिक बोलाएको बजार जाउँ चामल किन्न, बिरयानी बनाउँछु म। गाइज हामी चाहिँ बजार आएछौँ होइन, उसको घरमा उसलाई मैले एक्लै छोडिदिएँ। फेरि आन्टीले किन एक्लै गएको ल यसलाई पनि भनेर उसलाई पनि लगेँ। अनि अब चाहिँ फर्स्ट टाइम सुन्नु पऱ्यो आज यस्तो।
फर्स्ट टाइम सुन्नु पऱ्यो यस्तो।
अरू आन्टी जान्छु जान्छु लग्छु जान्छु नि ए जान्छु भने लान्छु नि लान्छु नि लान्छु नि भन्दै अन्त म एक्लै हिँडेँ क्या, केही भन्दा आन्टीलाई पनि। अन्त यसो हेरेर मुसुक्क हाँस्थ्यो। अनि यसो हिँड्थ्यो आफ्नै धुनमा होइन, किन एक्लै गएको लग न त्यसलाई भने सर त एक्लै जाँदिनँ त भन्नु भयो। मैले होस् भनेपछि लग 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 भन्छु मैले पनि बोलाएँ। सुरुमा त भाउ खाएँ नि मैले पनि लाँदिनँ भनेर। आन्टीले कस्तो भन्थ्यो लान्छु भन्दा नाइ भन्नुहुन्छ, मैले त्यस्तो ल भन्दा नाइ भन्दिएको मैले पनि। अनि फेरि लग लग भन्यो अनि लगिदिएको होइन। त्यस्तो कालीको गर्लफ्रेन्ड छ यार, हाम्रो गर्लफ्रेन्ड छैन यार। के दोष छ तिम्रो? तिमी पनि कालै छौ, त्यसको चाहिँ कसरी गर्लफ्रेन्ड? तिम्रो चाहिँ किन गर्लफ्रेन्ड भएन?
छ
छैन, त्यो त कालो छ नि त, गोरो भएको एउटा कुरा। हाम्रो निमन पनि कालो छ त, कालो मान्छेको गर्लफ्रेन्ड छ भने निमनको चाहिँ किन नहुने?
किन नहुने?
अब जीवन दाईको मम्मीको दोकान गएपछि यो लुगा सिलाउनु भयो यहाँ आउनु है। हामी चाहिँ बजारतिर लाग्दै गाइस, यहाँ पर जानुपर्ने हामी त्यहाँ सिटीभन्दा अलिकति उता। जम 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 बाई बाई आइहाल्यो भन्नु त। ल हाम्रो भाइलाई लङ टाइम पछि चामल दिउ न भाइ मलाई, त्यो लामो लामो चामल बिरयानी खाने चामल दिनु न। खै के लाल भन्छ नि, अँ बिरयानी खाने
कस्तो कुलो भन्दैछ बाम बाम।
कुन प्याकेटवाला हो?
खोइ दाजु अलिकति।
लामो हुन्छ। अनि चाहिँ यहाँ मैले चाहिँ आमाहरूलाई गुड नाइट पनि किनिदिइसकेँ होइन, नेवारी चामल किनेँ। मलाई मम्मीले अर्कै चामल खै के लाल खै के लाल भन्नु नामै बिर्सेँ मैले होइन।
यो बबाल हुन्छ।
यो पनि 200 रुपियाँको हेर्छ चामल चाहिँ होइन, नेवारी चाहिँ दामी हुन्छ होइन। निमन रहेछ नेवारी, मैले पनि सुनेको थिएँ नेवारी खाएको पनि त्यतिचोटि होइन, बबाल हुन्छ। निमनलाई मैले एकछिन गर्छु, निमनलाई मैले एक ठाउँ जान अफर गरेको जानै मान्दैन रहेछ। स्वर्गको द्वारभन्दा अगाडि आउने ठाउँ क्या त्यो,
भित्र स्वर्ग देखिने तिम्रो चाहिएन मलाई, नर्क जाने।
यस्तो साथीहरूलाई जाँदा पनि हुँदैन, हिँड न हिँड त।
मैले भने माने फर्स्ट टाइममा मानेर भएन भाइ। 18 वर्षमा, 18 17 वर्षमा त फर्स्ट टाइम लाने मान न भाइ।
निमनलाई लगेर म एक्लै जानुपर्छ क्या गाइज माया दिदीहरूकोमा। गाइज हाम्रो गाइज निमनको दोकान हेर्नु न, यत्रो चामल रिस्टक गर्नुहुन्थ्यो आम्मामा।
यता छ
ल ल ल ल ल, यता यत्रो सामान छ हेर्नु न दोकानमा। यता यहाँ फ्रिज छ।
अगाडि गएर देखा।
आन्टीले त अब अगाडि पार्छ है भन्नु त। निमनको दोकान गाइज
भित्र खेल्न मस्त।
देखेछ गाइज। म चाहिँ मेरो बहिनीलाई पर्खिँदैछु, बहिनी सारा सुस्तालाई उनीहरू आउँछन्। अनि म माया दिदीको जान्छु। माया अस्ति गएको थिएँ नि म भाइको, त्यो भाइको घरमा जान्छु। भाइको घरमा सलाद छ आज, सलादमा गएर पूजामा के के खाएर आउँछु। सलाद भनेको के हो? पूजा होइन, सलादमा गएर
मरेको मान्छेको पूजा
त्यहाँ के के खान्छु। अनि फेरि घर गएर भात पकाउँछ गाइज। गाइज यो निमनले अहिले जाउँ भन्दैछ हेर्नु न, अर्कै जान्थ्यो नि सायहरूलाई पर्खिनु पर्ने थियो, डाइरेक्ट गर्दा भइहाल्थ्यो होइन। यो साला
होइन, मैले यसो भने साथीले किन एक्लै छोड्नु जीवनको बाटोमा, ए जिन्दगीको रेटोमा एक्लै छोड्नु हुँदैन, सँगै अगाडि बढ्नुपर्छ भनेर।
अघि जाउँ भनेको, अघि उताबाट आउँदा त यहीँबाट छिरेर टक्क उहीँबाट जाँदा हुन्थ्यो। म उता घरमा गएँ अलिकति काम, उसको घरमा गएँ अलिकति काम गरेँ हामी दुईजनाले होइन। अनि मलाई चाहिँ गर्मी हेर्नु न, आम्मामा के साह्रो भएको, फेरि छैन है उसलाई गर्मी भएको।
म भर्खर कुरा फेरेको भाइ,
होइन, त्यही पनि पसिना कहाँ आउँछ त अनुहारमा नि?
अनुहार मेरो आउँदैन पसिना, मेरो हाततिर आउँछ।
आम्मा, पसिना।
भिजेको लुगा भिजिरहेको हुन्छ तर अनुहारमा आउँदैन मेरो पसिना।
अब सायाहरू उताबाट उताको बाटो डाइरेक्ट आउँछन् अरे। म सायालाई कल गरेर भन्दै म निमन्त्रण आउँदैछु भनेर। अनि सायाहरू यताबाट आएर उताको बाटो सिधै डाइरेक्ट आएर साया र हामी उता भेट हुन्छौँ। बोकी एक खान्छस् यहाँ छ नि त कुकुर। अब निमल लिएर जाँदैछु गाइस। कस्तो अघि हिँडेको टाइम सकिसक्यो त्यो भ्लग पनि लामो हुने थियो। तपाईँहरूलाई अल्छी भयो।
भ्लग लामो भएकै छैन आज, भ्लगै भएको छैन, त्यही भएर लामो पारिदिएको मैले।
मैले देखाएँ नै बनाइसकेँ।
यता कम्ती 10 मिनट भ्लग हुन्छ होला।
अब आज अब गएर अझै पकाउनु छ, पकाएको सबै देखाउँछु नि मैले।
ए अँ, त्यो त्यसरी लामो हुन्छ। आज पनि 20-25 मिनट भ्लग।
गाइस हामी दिदीको घर आइपुग्यौँ होइन। सायाहरू यो बाटो आउँछन्। साया देख्यौ?
होइन।
उहाँ पर छन् होला गाइस, उफ परमा।
ए आउँदैछ आउँछ, ऊ देखेँ देखेँ देखेँ, एउटा मोटी चाहिँ देखेँ, अरू त्यो पनि देखेँ हो। दुईजना।
त्यो कालो भेस्ट लाग्छ नि, कालो र सेतो भेस्ट।
अँ, कालो जस्तो लाग्यो। अँ, माथि भेस्ट छैन होला, माथि हो त्यो होला। आउट अफ लगाएको होइन,
ए होइन दिदीहरू, मलाई टाढा आँखा देखिनँ कि गाइस, तिनीहरू होइन।
त्यस्तो लाग्यो। एउटा मोटी दुईतिर देखेको थिएँ मैले।
गाइस मैले त आइसकेँ। घर बाई दिदी। हेलो हेलो हेलो।
ओके, डाइनामिक बिर्स्यो
उहाँ
यो त के भयो, के छ हाम्रो प्लान?
मैले उसलाई एकछिन खिर कति मनपर्छ के हुन्छ गाइस।
भ्लग सुरु भयो है यसको।
हाम्रो दिदी, अर्को दिदी। गाइस दिदी कति राम्रो बस्नु भएको छ होइन, मेकअप गरेर बस्नु भएको छ आज त।
मलाई नदेखाइ, मलाई लास्ट लाज लाग्छ। म भुत जस्तो आउँदैछु होला नि।
मैले चाहिँ निमललाई होइन एकछिन बसौँ भनेर लिएर आएको थिएँ। मैले के भन्दा छ उसलाई क्या बाहिरै बसौँ, बाहिरबाट बाई बाई भन्नुपर्छ, आयो मात्रै भनेर देखा गइहाल्नुपर्छ भनेर लिएर आएको क्या
स्क्याम हान्दैछ त, स्क्याम हान्दैछ त।
गद्दार यो गद्दार
दिदी। अब
बाउ पासपोर्ट ल्याइ।
अँ पैसान भयो गद्दार छ होला अरे।
गद्दार साला।
ल गाइस खाम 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 खाम, दामी छ गाइस। सायालाई दिदीले प्र्याङ्क गर्दै, सायालाई दिदीले प्र्याङ्क गर्दै हुन्छ, म छुइनँ भनेर।
हिँड्दै आउनुहुन्छ?
रियाक्सन हेर्नु दिदीको। हो साया,
के फेन किनेर ल्याएको
आउँछु भन्दै थियो हो,
अस्तिकै?
के सोचिरहनु
दिदीले सायालाई प्र्याङ्क हान्दै हुन्छ क्या, म छुइनँ भनेर, अनि तँ छु होइन।
हुन्छ त, यो त ठुलो हावा फाल्छ होला।
हाम्रो नेक्स्ट दिदी आइसक्नु भएको छ। हेलो भन्नु न त, अब
के भन्ने हो र?
हेलो भन्नु न।
Hello hi.
ल मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु अब होइन। ल गाइस अब चाहिँ हामी एकछिन बस्छौँ अनि घर गएर खाना पनि पकाउनु छ मैले फेरि। ल गाइस ल बाई भन्नु न तपाईँ फेरि। गाइस यस्तै छ होइन, यहाँ हेर्नु न मटी दिदी आउनुभयो।
त एउटा कुरा चाहिँ भन्न, तर दिदी सिङ्गल छु त तेरो मात्र फोन छ त दिदी सिङ्गल
म भ्लग गर्छु ल भन्नु, भ्लगमै हाल्छु म।
त दिदी सिङ्गल छु भन्ने थाहा छ कि थाहा छैन?
थाहा छैन।
दिदी सिङ्गल छु भन्ने थाहा छ नि त टेन्सन दिन।
डेरी मिल्कलाई हटाउनु मेरो अगाडिबाट यार, कति अर्जेन्टिनाको कुरा गरेको यसले मसँग। यो डेरी मिल्कलाई हटाउनु त, यो डेरी मिल्कलाई हटाउनु त, अर्जेन्टिनाको मात्रै कुरा गर्छ त मेरो अगाडि आएर। मलाई रिस उठिसक्यो है। यहाँ अर्को छ फेरि हाम्रो अर्जेन्टिना हेर्नु न,
यहाँ
कहाँ छ हौ अर्को पनि यहाँ। के मन परेको यो निलो टट्टी?
भाइ, पहेँलो रियल टट्टी भन्दा राम्रो छ भाइ।
हामी ग्रिन हो है। सुर मेरो जहिले पर्छ हौ।
रातभरि जागेर भ्लग हेर्ने काम मेरो हो।
हो
सबैलाई सब्सक्राइब हान्नु, लाइक कमेन्ट सेयर।
भाइलाई भाइ भाइलाई भाइ भाइलाई भाइ।
ल बाई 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 मिलिन, बाई मात्रै भन्नु, बाई मुखले मात्रै बाई भन्नु यार। ल गएको माथि उयो झन्डै लड्यो, भ्लगमै लड्छु क्या,
मलाई प्लिज ठकुरी लड गरे भनेर।
पत्रिकामा थाहा छैन फेरि।
ल गाइस जाउँ जाउँ, रोटेला सेनामेना अगाडि बढ, पुरै अगाडि बढ।
साला गद्दा।
उसलाई क्या गाइस मैले होइन सासुले के भनेको नि, जाउँ साया, ए साया भनेपछि जाउँ नि, मैले त्यहाँ बाहिर दिदीको घरमा भने बाहिर एकछिन निस्किने, दिदी आएँ म गएको ल मेरो काम छ हतार निस्किहाल्ने भनेर भनेको थिएँ होइन। अनि भित्र छिराइदिएको होइन। अनि खिर मनपर्छ भनेर सोधिदिएको नि।
किन मन पर्दैन दादालाई?
मसला भएको खिर खायो ल। निमनलाई आउने नआउने भन्थ्यो, हामी निस्किहाल्ने थियौँ, तर मैले उसलाई बसाइदिएँ। अनि बस पनि यति गुड मान्छे कहाँ भइन्छ, यता हेर न त हौ मजाले चाहिँ।
ठिक छ भाइ, पालो आउँछ, घुमिफिरी हो, दुनियाँ दुनियाँ गोलै हुन्छ।
तिमीलाई कस्तो
ए
अँ, ओभल हुन्छ,
ले ऊ साइन्स स्टुडेन्ट हुन्छ,
ओ साइन्स टिचरहरू तिम्रो हो त्यो त नाम भन त, भोलि बालमी गएर त्यसलाई पढाउनु हो र साइन्स यार।
ओभल हुन्छ,
होइन, उ त्यो हुन्छ, क्युब हुन्छ हौ, क्युब हुन्छ हौ,
ओरेन्ज सेपको हुन्छ, ओरेन्जको सेप हुन्छ, मेरो आइफोन जस्तै, मेरो आइफोन जस्तै।
रेक्टेङ्गल हुन्छ हौ,
अन्डा हुन्छ, अन्डा
रेक्टेङ्गल हुन्छ, रेक्टेङ्गल।
अन्डा।
तिम्रो मार्क्स त्यति नै आउँछ, पख न, अन्डा आउँछ तिम्रो मार्क्स साइन्समा।
अँ
उइला
ए यताबाट जाउँ।
स्कुल पहिला पहिला हामी
पहिला पढेको सबै क्लास पढेको हामी लगभग लगभग।
अनि त्यस पछाडि अर्को बिल्डिङ बनाउनुपर्छ हौ यहाँ,
अरू नि सबै भ्यायौँ नि हामीले, थाहा छ।
अर्को बिल्डिङ, त्यो अर्को बिल्डिङ हो क्या हाम्रो।
एक एक दिन भए पनि भ्यायौँ सबै। ल।
ल निमन पनि गयो गाइस, राम्ररी जाऊ। हेर्नु अर्जुन दाइको टट्टु, छ्या, डेरी मिल्क जस्तो हेर्नु न, डेरी मिल्क हेर्नु न, हिँड
दादालाई पनि बिरयानी खान बोलाउँथ्यो खाना।
ओइ बिरयानी खाने भयो ओइ। अब बिरयानी बनाउन गाइस।
अब बिरयानी चाहिँ कसले खान्छ त्यसो? भोलि बिहान पकाउनु बरु, भोलि बिहान पकाउनु बरु।
किन
अब अहिले कसरी खानु? म सक्दिनँ म त।
मुखले भरे खानु नि सुत्ने।
सुत्ने बेलामा खाएर भाँडा चाहिँ कसले माझिदिने?
त्यति यतै भाँडा खेल्नु नि, भोलि बिहान त्यही भाँडा खानु फेरि।
अँ, अनि आमा फेरि बम बम बम।
के भयो बाबा, हामीलाई कसको बाउ छ ल ठिकै हिँड्ने।
के भन्नु, अघि मलाई उहाँको भाइ छैन एउटा, के ओजस्वीको भाइ, त्यो भाइले प्रिन्स दा र तपाईँको लभ परेको भन्दै सोध्दै थियो।
अँ ससाङ्ग।
सुस्तानामा आउँदै थियौँ कि तपाईँको र प्रिन्स दाको लभ परेको भन्छ।
अँ
अनि मेरो दादा हो भनेको, अनि आफ्नै हो न, अनि अँ एउटै मम्मीले जन्माएको भनेको। अनि के भन्छ, अनि टिकटकमा त किस खाइराख्नु भएको थियो त। स्कुलमा सबै हल्ला भएको थियो अरे, यो स्कुलमा, हाम्रो स्कुलमा सुस्ताले भनेको।
को स्कुलमा? गुरुङ स्कुलमा?
अँ, अनि बाबासँग गएको टिकटकहरू देखायो अरे। झन् त्यो मेमहरूले त दुइटा तर निमन दान सुस्ता र म भएको चारवटा भिडियो चारजना थियो नि, त्यो भिडियो देखेर झन् पुरै हल्ला गरिसकेका थियो अरे।
अँ
अनि सुस्ताले भने कि अरे सबैलाई।
अनि तिम्रो मेरो लभ पऱ्यो भने कसरी भनेको हौ थाहा छ?
खोइ नयाँ मेमहरू छन् नि त अनि।
ए हो।
अँ, त निस्किसकेपछि आएको मेमहरू छ नि त हुन त।
अँ त्यो मेमहरूले चाहिँ लभ परेको भनेको तिम्रो र मेरो
अँ, अनि क्यान्टिनको आन्टीहरूले
कहाँबाट देख्नु भएको छ?
टिकटकमा अरे नि। अनि सुस्तालाई भन्नुभयो अरे, जिस्काउनु भयो, अनि सुस्ताले भन्नुभयो अरे
ए सुस्ता र निमनको लभ परेको भनेको अरे।
सुस्ता नि म मेरो तेरो दुई दुईजना मिलेर गएछन् भन्दै के के भन्दै
गाइस के हो, मेरो बहिनीलाई गर्लफ्रेन्ड भनिजानु हो।
अघि त्यहाँको भाइले पनि जिस्कायो, म त मेरो दादा हो भन्थे।
ए मेरो बहिनीलाई मेरो गर्लफ्रेन्ड बनाइदिइरहेको छ। ल गाइस, आज साया पनि मजाले बोल्यो त हौ भ्लगमा। ए हाम्रो घर जाने बाटो हेर्नु, यो चाहिँ अर्कोपट्टिको बाटो है। जाउँ घर, अब घर पुगेर पकाऊँ। यो तिमीलाई गुड नाइट पनि ल्याइदिएको मैले, तिमी झुलाउँदैन होला नि त राति होइन? ऊ राति झुलाउँदैन अनि मसेर आउँछ। मेरो बहिनीलाई मसेर टेकेर म गेम भएको देख्न सक्छु त गाइस। त्यही भएर गुड नाइट ल्याइदिएको। यस्तो कोठामा पनि गुड नाइट आउँछ, मेरो कोठामा अलरेडी छ गुड नाइट। घर आइसक्यो होइन, हामी चाहिँ घर आइसक्यौँ होइन। अनि सायाले अब चामल पखाल्छ, नेपाली चामल यही हो होइन। सायाले चामल पखाल्छ, सायाले चामल पखालेर बसाइन्छ।
यहाँ पकाऊ यहाँ।
अनि म चाहिँ अब मासु पकाउँछु गाइस।
ल पहिला मकै राखिदिएन, म सुत्छु।
ल यो मकै राखिदिन्छु गाइस, यो मकै कता राख्ने हो?
यहाँ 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 त्यो पानी आयो भने भिज्छ क्या यहाँ।
यसो राखिदिउँ अनि भेटौँ है त। ल म मासु कसरी पकाउँछु देखाउँछु। हामीले म्यारिनेट गरेको मासु चाहिँ अघि त होइन, म्यारिनेट पुरै भइसक्यो, बिहान 12 बजीदेखि गरेको होला सायद। अनि यहाँ मैले भर्खर प्याज काटेँ, प्याज चाहिँ ठिकै काटेको छु। यो प्याज चाहिँ भरे उयो गर्न चाहिन्छ क्या गाइस, टक्क के अरे लेबलिङ गर्दा चाहिन्छ। अस्ति मैले भ्लगमा दिएको थिएँ, अस्तिको भ्लगमा त्यही गर्ने हो। अनि अब चाहिँ यो प्याजलाई फ्राई गरौँ, त्यस पछाडि यो मासु डाइरेक्ट हालिदिने कराईमा, अनि पाक्दै गर्छ पाक्दै गर्छ। त्यस पछाडि देखाउँछु नि म तपाईँहरूलाई, हेर्दै आउनु न।
गाइज, हाम्रो चामल सय ल्याइसकेको छ होइन। ल, अहिले कपिराइट लाग्छ फेरि। चामल चाहिँ कस्तो रहेछ हेरौँ न। हेर्नु है गाइज, उयो नेवारी चामल होइन। अब यसमा यो ल्वाङहरू, ल्वाङ र सुकमेल हालिदिउँ गाइज। अनि यहाँ तेजपत्ता छ, तेजपत्ता नि हालिदिउँ। अनि म तपाईँहरू भेट्छु है त। ल मैले मेरो पहिला टमाटर पिसो भनेको थिएँ, टमाटर पिसेको हेर्नु न यहाँ। मैले टमाटर पिसो भनेको थिएँ। सही हो, सही हो, मेरो बहिनीले खतरा गरे। यो हालिदिन्छु, यो फेरि पकाएर ल। प्याज पनि ब्राउन हुँदैछ होइन, यस्तै ब्राउन पार्ने। यो चाहिँ भरे लेबलिङ गर्दाखेरि क्या, टक्कै एउटा लेभलमा भात, एउटा लेभलमा राइस, एउटा लेभलमा यो मासु हाल्दाखेरि टक्कै एउटा लेभलमा प्याज पनि हाल्ने क्या। सुरुमा ग्रेभी हाल्ने, पछाडि त्यो राइस हाल्ने, अनि फेरि प्याज, ग्रेभी, मासु अनि राइस, फेरि त्यसरी नै त्यस्तै गर्दै क्या। यस्तो गर्दै गर्दा टेस्ट बढेर आउँछ क्या, झन् मजाले प्याजहरूको टेस्ट पनि आउँछ क्या। बुझ्नुभयो गाइज? यस्तो गर्नुपर्छ गाइज। अब यो मासु पकाएर के देखाउनु होइन, यो मासु डाइरेक्ट यहाँ हालिदिने, यो हालेर अनि यो टमाटरको पेस्ट एकछिन पछाडि हालिदिने। अङ्कल कस्तो भिडियो बनाउँथ्यो, म तर्स्यो। यसरी ब्राउन भइसक्यो होइन। अब चाहिँ यो मासु हालिदिने। यो हालेको यो भिडियो बनाउनु चाहिँ अलिक गाह्रो हुन्छ, यताउति अप्ठ्यारो हुन्छ नि त होइन। अब डाइरेक्ट म हालिदिन्छु अनि पकाउँछु, तपाईँहरू भेट्छु नि।
त्यस्तै बनाउँछ त हौ दादा।
ल, अब यो टमाटरको पेस्ट यहाँ छ, अघि गर्दै थियो भिडियो अङ्कल आउनु भएको ठ्याक्कै। अब यो त्यसरी पकाउने, पाकिसकेपछि उता एकछिन चामल देखाइहाल्छु अब तपाईँलाई यो भिडियो। यो चामल पनि यहाँ बोइल हुँदैछ होइन, तेजपत्ता ल्वाङहरू हालिदिने, अनि पानी चामल पनि 70% पकाउने अनि हल्का लेभलिङ गर्ने हो गाइस। अहिले लेभलिङ गरेको देखाउँछु ल। अब डाइरेक्ट भात पाकिवरी पनि उयो के अरे उयो गरेर ल्याइसकेँ होइन। भात चाहिँ हेर्नु सर कस्तो दामी भएको छ, ए कस्तो झार्नै आएन हौ भात पनि क्या, छोडिदिनु। यो हल्का पानी छ, यो सुक्दै गर्दैछ होइन। छोड्छ तिमीलाई त, हामीलाई यो झार्नै आयो। पाक्दैछ यहाँ मासु पनि पाक्दैछ बिस्तारै। मासु चाहिँ लो हिटमा पकाउने गाइस, किनभने हामीलाई फक्लक फक्लक निस्किने मासु चाहियो क्या, त्यो उयो भएको होइन क्या, हामीलाई सब्जी खाँदा फ्राई गरेको मासु नै त्यो चाहिएको होइन, हामीलाई फक्लक फक्लक निस्किने मासु चाहियो क्या। त्यो बिस्तारै लो हिटमा पकाइराख्ने क्या, धेरै बेर पकाउने क्या, नरम हुन्छ मासु, अनि नरम भएपछि दामी हुन्छ क्या बिरयानीमा। मैले बुझ्नु हुँदैछ हो, मेरो भावनालाई बुझ्नु क्या, मेरो यो पकाउने स्टाइललाई होइन। हाम्रो चाहिँ भातभन्दा मासु बेसी भएर यस्तो गर्नु परिरहेछ के अरे, मासु माथि हाल्नुपर्छ, तर तपाईँहरू चाहिँ मासु माथि नहाल्नु, मासुलाई मुनि नै छोडिदिनुपर्छ होइन। हाम्रो भात बेसी नै भयो क्या मासुभन्दा पनि, हामीले लेबल गर्दा गर्दै मासु धेरै आयो क्या, त्यही भएर गाइस यस्तै छ होइन। लास्टमा चाहिँ टक्कसँगले प्याज हालिदिने माथिबाट, अनि धनियाँ पनि हालिदिने। अनि मेन कुरा गाइस उयो के अरे एउटा के भन्छ त्यसलाई, रातो रातो कलरको
फुड कलर।
फुड कलर होइन हौ, मम्मीले के भन्नुहुन्थ्यो नि अस्ति, केसर छ भने पानीमा भिजाएर सुरुदेखि नै पानी भयो होइन, पानीमा भिजाएर यहाँ माथिबाट टक्क हालिदिनु, कलर पनि आउँछ। फुड कलर चाहिँ नहाल्नु गाइस, बरु केसर छैन भने फुड कलर पनि नहाल्नु क्या गाइस, म चाहिँ त्यो भन्छु। ल गाइस यस्तै हो, बिरयानी खान्छौँ अब एकछिनमा हामी, त्यही हो, बाई बाई। गाइस म त भर्खर नुहाएर आएको, साह्रो त मेरो ओछ्यान पो मेटिँदो रहेछ, हेर्नु न कस्तो ज्ञानी छ हौ मेरो बहिनी, हेर्नु न ओछ्यान मेटिँदो रहेछ। बिहान सबैजना केटाहरू आएको थियो क्या, अनि सबैजना बस्दाखेरि बिग्रेको थियो क्या मेरो। अब ब्राजिलको जर्सी लाउँछु गाइस, आज अर्जेन्टिनाको म्याच छ, तर म ब्राजिलको जर्सी लाउँछु गाइस। आज अर्जेन्टिनाले हारिहालोस् न, एक मिनट छ, अब यसमै हेर्न जाने हो गाइस, लाइभ आउँछु म त्यति बेला पनि। गाइस बिरयानीको अनुहार हेर्नु त, म कस्तो बोल दिएको छ हेर्नु त, प्याजहरू पनि टक टक आइरहेछ होइन, स्मेल पनि कस्तो बल आएछ। टेस्ट चाहिँ म गरेर रियाक्सन दिन्न होइन गाइस, म चाहिँ रियाक्सन दिँदिनँ, म चाहिँ सायहरूलाई रियाक्सन दिन लाउँछु, सायहरू दिन्छन्, मैले दिएँ भने फेक दिएँ, आफै बनाएँ आफै फेक रियाक्सन दिएँ भन्दैन होइन, म खाइसक्छु। अनि सायहरूले पनि एकछिनमा खान्छ र कतिखेर खान्छ, म चाहिँ सायाको रियाक्सन क्याप्चर गर्छु नि, सायाको रियाक्सन देखाउँछु तपाईँहरूलाई, किनभने ए मैले आफै बनाएँ फेरि आफै फेक रियाक्सन दिएँ भनेर भन्नुहुन्छ क्या तपाईँहरूले। त्यही भएर गाइस हेरौँ कस्तो हुन्छ है त। ल म चाहिँ खान्छु अब, म रियाक्सन दिँदिनँ, खाए पनि खाएको चाहिँ हेर्ने एकचोटि। म रियाक्सन दिँदिनँ, सायाले दिन्छ रियाक्सन। हेर्नु कस्तो भयो होला यसरी गेस पनि गर्नु।
अनि के भन्छ, यो मैले आज मात्रै बनाएको होइन गाइस, म पहिला पनि बिरयानी धेरै बनाउँथेँ। मलाई बिरयानी बनाउन लास्ट रहर लाग्छ क्या, बिरयानी मोमोहरू बनाउन। हेर्नु त तपाईँले बिस्तारै बिस्तारै अब भ्लगमा। मम्मीलाई पनि फिडब्याक दिन आँटेको छ सायद होइन।
मिठो छ हो, साँच्चै मिठो छ।
मम्मीले फ्लप खानुहुन्छ कि नखानु त? ल मम्मीको अड्किनु भयो त। हेलो।
यहाँ मेरोमा नेटवर्क नभएको होला।
होइन।
भन न।
हेलो।
अस्ति लास्ट टाइमको भन्दा चाहिँ मिठो छ।
देख्नुभयो, फ्लप खानुभयो नि तपाईँले? मिठो छैन भन त।
तर सुरुचोटि हामी जाँदा खाएको यो चाहिँ मिठो थियो त्यो।
अँ, त्यो चाहिँ मिठो छ, यो सेकेन्डचोटि भन्दा मिठो छ नि।
अस्ति सेकेन्डचोटि थिएन।
बिरयानी हेर्नु गाइस।
हजुर।
ल गाइस, भिडियो पनि थाहा भइहाल्नु होला होइन। अब आजको लागि चाहिँ यति नै होइन। निमन पनि आउँछ, निमनलाई पनि बोलाएको छु मैले खानालाई। निमन आइसक्यो फेरि निमनको पनि रिएक्सन रेकर्ड गर्छु, तर योभन्दा अगाडि नै हालिदिन्छु नि, होइन पछाडि नै हालिदिन्छु। अनि भर्खर निमन आइसक्यो गर्छु भ्लग। निमन पनि आइसक्यो होइन। आमा
ए आइसक्यो म भन्न अब।
भिडियो नै जिर्को हुँदो रहेछ, के भयो नाइट मोड आयो क्या।
त्यही त्यसलाई यति एकछिन अफ गर न।
अँ मलाई नि बिरयानी चखाइदिनु गाइस। के
अहिले भन्छु अफ गर न।
एकछिन अब नि बिरयानी आउँछ, बिरयानी आउनु छ, कन्टिन्यू भिडियो भइरहेको छ। म बिरयानी हेरेर आउँछु। के पैसा आयो?
17 त्यो खत्रीको गएन छैन त्यही भन्नु रिफन्ड भयो।
आयो तिम्रोमा? कसरी रिफन्ड भयो? रिफन्ड भयो क्या? नोटिफिकेसन आयो?
खै के भयो
ला दुइटा जितेको होइन 17-17 रुपियाँको।
त्यो खत्रीलाई गयो गएन।
अँ खै उता उता त्यता त बिचमा बिचमा मुनि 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 हो।
कता?
गाइस अघि हामीले गेम खेलेर जितेको थियौँ क्या पैसा। अँ त्यही पैसा आएको, एउटा गेमको आएको थिएन नि त, एउटा गेमको पैसा आएको थिएन, एउटा गेमको पैसा आएको थियो। अघि हामीले फ्री फायर खेलेर पैसा जितेको छ।
कति?
गाइस आइसक्यो निमन, मेरो बिरयानी, यो चाहिँ निमनको।
म यत्रो ल्याइदिएको
यो भन्दा माथि थपेर खानुहुन्छ तपाईँ।
यत्रो खाइसक्छु म।
तपाईँ मात्रै। गाइस हाम्रो बाबा पनि घर आइसक्नु भएको छ।
लाइट बाल्दैन।
कत्रो मासु, के को मासु हो यो?
कुखुरा।
किन यत्रो मासु हालेको? आमा
ल बाबालाई त मासु मात्रै राखिदियो क्या, भातै राख्दैन कि हो?
म त मासु खान्न। छ भात छ हौ।
ए।
निमनले खाइसक्यो भात?
अँ खाँदैछ।
देखाउँदा यता देखाउ। तिमीले खाने अझै भात?
अँ मैले त थपिरहेको छु त्यहाँ। अझै खानु मेरोमा छ, म खाइसक्दिनँ त्यत्रो।
अँ मलाई भयो त्यो भने।
यहाँ बिचमा खाने भात।
ल हुन्छ। ल उतै लग्छौ कि के गर्छौ?
अँ यहाँ राखिदिनु न। गाइस अब बाबाले पनि खानुहुन्छ मस्तोसँगले। के भयो?
नखाइकन बसिरहेछ त्यो रियाक्सन चियाको लागि।
अनि त्यो चम्ची चाहिँ, चम्ची हेर्न एकचोटि सोरिसक्यो, नखाइबसिरहेको छ।
अँ कसम नखाइकन बसेको मैले, आम्मा कसम।
ल ल खाऊ नि त।
ल
अलिक ग्रेभी ग्रेभी खान, सुक्खा भात खाँदैछ हेर न कस्तो।
ल ल ल भयो
अँ
भयो।
अँ ए गाइस उसले पिरो खाँदैन है साँच्ची, तर म ओभर पिरो हालेको छु।
आन्टीले पकाएको मिठो छ।
सही हो, नखाऊ है त्यसो भए।
मम्मीको अलिक पिरो थियो।
आन्टी पकाएको मिठो थियो तर ठकुरी मेरो भाइको त झन् मिठो पकाएको छ आन्टीले भन्दा।
यो भएन अरे, यो
झन् यत्रो भएर फेरि फेरि रिटेक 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 म ढाडिदिन्छु, म ढाडिदिन्छु है।
पर्दैन। अँ जस्तो त्यस्तै हाल्नु। अँ बाबाले खाएको रियाक्सन रेकर्ड गर्छु गाइस म।
म के होटल खोल्यो भने होटलमा सबै बचेर बस है। अब चाहिँ
अँ रियाक्सन न यो थम्बनेल ल गाइस, थम्बनेल
होटलहरू बचेर बस है। ठकुरी आइसक्यो।
ठकुरी आइसक्यो।
अँ भयो, यति नै खान्छु ल। भिडियो अफ गर्नु। ए छैन अफ भएको। ए
हेर्नु न कस्तो बिल हाल्यो यहाँ। खाम खाम, मलाई त बबाल लाग्यो। सानो कस्तो लाग्यो? निमनको टेस्टै मिठो होइन नि, तिम्रो टेस्ट वर्षै मिठो होइन क्या।
होइन, मिठो छ।
जे भयो
के भन्नुहुन्छ हौ?
निमनको टेस्ट क्या
पिरो खानुहुन्न नि त अहिले, त्यही भएर।
होला, त्यही भएर होला।
त्यो चाहिँ पिरो रहेछ, त्यो मसलावाला पिरो रहेछ। त्यो त गरम मसलावाला पिरो।
त्यही मलाई त्यो पिरो कस्तो दामी लाग्छ यार। गरम मसलावाला पिरो नि गाइस, कस्तो बल लाग्छ।
के चाहिँ पिरो मनपर्छ, मन पर्दैन त्यो चाहिँ भन्न। सदा खोर्सानी पनि थोरै खाँदैन।
पिरो त म डेन्जर हान्छु गाइस। हेर्नु, मासु यस्तो होइन क्या गाइस, मैले यस्तो सोट्ट भाँचिने खालको मासु क्या। ए यस्तो खालको मासु भयो भने दामी हुन्छ क्या बिरयानी पक पक पऱ्यो।
अँ। खोर्सानी हालिस् क्या यार, मरेर गाडी। अब पिरो पिरो रहेछ अरे।
सातवटा मात्रै हालेको।
त्यही भएर भन्छ क्या, त्यही भएर भन्छ क्या।
सातवटा खोर्सानी हालेको अनि।
अब चाहिँ पिरो थाल्छ, साँच्चै चाहिँ पिरो आउनु थाल्यो। खाँदै अलिक पिरो आउँदो रहेछ। झन्डै अलिकति सुरुमै थपेको थालमा हालिदिइहालेछु मैले। पेमा चम्ची त्यस्तो रहेछ।
कस्तो भयो?
दामी छ। को को खाएको?
होइन म।
दामी छ।
यस्तो हो क्या रियाक्सन बवाल।
मैले कस्तो रियाक्सन दिएर थिएँ बा।
बवाल छैन।
बबाल छ।
बवाल छ।
भात छोड्नु क्या बाबा।
भात फेरि बाबा।
पिरो बनाएको छ, पिरो बनाएको छ। पिरो चाहिँ अलिक बेसी भयो, ज्यादा मिठो छ।
पिरो खाने मान्छे बवाल।
पिरो चाहिँ अलिक बेसी भयो।
ल गाइस, आजको लागि चाहिँ यति नै होइन। अब भन्नु नि त तिमी।
Thank you so much for watching. पिरो पिरो बनाएको छ। Like, share, comment, subscribe. Thank you. Bye bye.